अब सधैँभरि नेपाल गाई जात्रै गाई जात्रा हुन्छ। आज गाई जात्राको विषय।
46 सालमा प्रजातन्त्र आयो, 62 63।
धेरै विषयमा बहस गर्न त चाहन्नथ्यौँ, फेरि पत्रकार।
आज त कोटको टाक लाउन बिर्सिनु भएछ नि।
तातो भुटाको क्वेसन सोचो, या बाबा राजनीति एकातिर सोचो, अर्कोतिर कहाँ सामाजिक सोचो।
हाम्री निर्मला जसलाई पायो त्यसलाई थुनेर राख्ने, घुँडामा हान भन्दा छातीतिर।
मतलबै छैन। हुन पनि भने पत्रकारले त उत्तर पनि दिने, प्रश्न त पत्रकारले सोध्ने, कसले सोधिरहन्छ, सुनिरहन्छ।
गाई जात्राले धेरै सन्देश दिएको छ नेपालमा समाजमा। पञ्चायती व्यवस्थामा त गाई जात्रा पर्व भनिसकेपछि एक दिन एउटा राष्ट्रिय उत्सव जस्तो हुन्थ्यो, किनभने त्यो दिन सबैले खुलेर आफ्नो कुरा राख्न पाउँथे। र नेपालमा धेरै राजनीतिक क्रान्ति भयो, आर्थिक क्रान्ति भयो। आर्थिक क्रान्ति यस कारणले मैले भनेको छु, नेपालमा अहिलेको अवस्थामा अब राजनीतिक क्रान्तिको समाप्तिपछि आर्थिक क्रान्तिको जग बलियो बनाउनु पर्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कुरा राखिसक्नु भएको छ। त्यसमा सबै पोलिटिकल पार्टीको बीचमा एउटा राष्ट्रिय सहमति हुनुपर्छ। त्यसैले आज म ऋषि धमला कलाकारहरूलाई हमला गर्नको लागि होइन, उहाँहरूको विचार दृष्टिकोण जनता जान्न चाहन्छन्। आजको कार्यक्रम मार्फत हामी एउटा समाजमा पछिल्लो समय केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिसकेपछिको गाई जात्रा हो यो पहिलो पटक। उहाँ पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि पनि गाई जात्रा पर्वको बारेमा हामीले विशेष रूपमा बहस गरेका थियौँ, तर त्यतिखेर गाई जात्रा पर्व उहाँले मनाउन पाउनु भएन। उहाँलाई आवश्यकता र बाध्यताले गर्दाखेरि राजीनामा दिनुपर्ने अवस्था सिर्जना गरियो। तर आज उहाँ देशको प्रधानमन्त्री भइरहँदाखेरि हास्य कलाकारहरू अथवा कलाकर्मीहरूको के छ त शब्द बहार, के छ त हास्य व्यङ्ग्य कलाकारहरूको आज उहाँहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउवालाई सुझाव र सल्लाह। पछिल्लो समय हाम्रो देशमा तपाईँहरू सबैलाई थाहा छ, बलात्कारको घटना हत्तै बढेको छ। सुदूरपश्चिममा प्रदेश नम्बर 7 मा जसरी निर्मला पन्तको बलात्कारपछि हत्या गरियो।
देशलाई त्यति साह्रो राम्रो नभएको अवस्थामा हामीले चाहिँ हामी कलाकारहरूले के गर्न सक्छौँ भनेर हामी जति पनि म अब लागिरहेको छु र हामी तमाम कलाकारहरू लागिरहेको छौँ।
तपाईँ लाग्नु भएको छ आजको तपाईँको शब्द बाण के छ, भूमिका
आज विशेष गरी मेरो चाहिँ विशेष शब्द रहनेछ। लौकी बजे एउटा कार्यक्रम ल्याउँदैछु, थोरै म सुनाउँछु हजुरहरूलाई।
ल यो सबैजना नमस्ते है, नमस्ते हजुरहरूलाई नमस्ते गरे। अब म लौकी बजाइ, अब हेर्नुहोस् न, अब चार विषय गरिसकेका मान्छे, अब यहाँ हाम्रो ऋषि धमला बाबु नानीले बोलाउनु भएको छ, म चाहिँ यहाँसम्म आएको। अब क्या नि र, अब सधैँभरि नेपाल गाई जात्रै गाई जात्रा हुन्छ। आज गाई जात्राको विषय बोल्नुपर्ने भएर म त बोल्न आएको। अब के गर्नु, सधैँभरि हामीले गाई जात्रा मात्रै भनेर सधैँभरि धाएर मात्रै त हुन्छ र? हामीले देशको स्थितिलाई सबै मिलेर राम्रो गराउनुपर्छ। सबैले राम्रो गरे पो सबैजना ऊ त्यसले गर्ला, त्यसले गर्ला, त्यसले गर्ला भनेर उसलाई उसलाई दोष दिने, उसलाई उसलाई दोष दिने, त्यस्तो गरेर त भने हामी सबै अब जागरुक हुनु पर्यो, जागरण हुनु पर्यो। म त 80 वर्ष मान्छे, अब हजुरहरूलाई सिकाउन आएको छु के अरे। अब भोलि पर्सि यसो टिभीमा पनि देखिन्छ होला।
म पनि हानिदिइहालेँ।
काम सबै अस्थायी छ, त्यसकारणले यो स्थायी सरकार थाइराइड जस्तो नहोस्, म यो कामना गर्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई ऋषि धमलाजीले भन्नुभयो, ऋषि धमलाजीको महात्म्य बडो अचम्मको छ। उहाँले बङ्गला एयर दुर्घटना हुँदाखेरिको जुन रिपोर्टिङ गर्नुभएको थियो बडो गजबको छ। ऋषिजी क्या उताबाट के सोधे थाहा छैन, नेपालको एकमात्र पत्रकार जसलाई प्रश्नको मतलबै छैन। हुन पनि भने पत्रकारले त उत्तर पनि दिने, प्रश्न त पत्रकारले सोध्ने, कसले सोधिरहन्छ, सुनिरहन्छ। उताको प्रश्नको मतलब छैन। ओ देखिए इस वक्त हादसा हुआ है, अभी प्लेन क्रैश हुआ है, इधर से एम्बुलेंस जा रहा है, उधर आर्मी भी आ रहा है, उद्धार चल रहा है, यहाँ बहुत धुआं आ रहा है, बीच में क्यों डिस्टर्ब कर रहा है? आप माइक नहीं मिलाता है, हमारा डिस्टर्ब करता है, ऐसा है। अनि यहाँ केही आलोचना पनि गरे ऋषि धमलाले, हिन्दी बोले।
अनि मैले ऋषिजीलाई बिहान मलाई फोन गर्नु, ऋषिजी तपाईँले किन हिन्दी बोल्नु भएको त भनेर भने, जितुजी यहाँ सल्लाह हिन्दीबाट आउँछ, सहयोग हिन्दीबाट आउँछ, रियल हिन्दीबाट आउनेवाला छ, ऋषि धमलाबाट हिन्दी नआएर के आउँछ? अनि इङ्ग्लिस बोलिदिएको भए हुन्थ्यो नि त सर। मैले अन्त्यमा बोलेँ त, तपाईँले सुन्नु भएन, टोकै त मैले अन्त्यमा इङ्ग्लिसबाट पनि टिप गरेको छु। के बोल्नु भएको थियो भने ओके thank you भनिनँ, त्यो इङ्ग्लिस नभएर के उर्दू हो? सबैले आलोचना गरे ऋषि धमलाको, तर म चाहिँ के भन्छु भने ऋषि धमला भन्ने व्यक्ति भनेको एउटा जिउँदो मान्छे हो। मैले यहाँ आज बोल्न दिनुभयो भनेर मैले प्रशंसा गरेको होइन, जो अगाडि बढ्छ बढ्छ। ल ठिक छ, ऋषि धमलाले हिन्दी बोल्नुभयो, इङ्ग्लिस बोल्नेलाई चाहिँ किन फोन नआयो त उताबाट? यहाँ इङ्ग्लिस बढी भएर ओभरफ्लो भएर जाने पनि त थिएन त, तर फोन त ऋषि धमलालाई आयो, किनभने ऋषि धमला सक्रिय छ, सक्रिय हुनुपर्दछ। र अब म लामो समय लिन्न, सम्माननीय प्रधानमन्त्रीज्यूको म अलिकति प्रसङ्ग जोड्न चाहन्छु। मैले अघि नै भने अब यहाँ मुलुकी ऐन आएको छ, विभिन्न कुरा आएको छ, तपाईँको पनि श्रीमती हेरोनी भएको छ क्या अरे, त्यतातिर पो गएको छ। गहना भनेपछि त श्रीमतीहरूलाई महिलाहरूलाई नै बढी काम लाग्छ। अब मलाई यस्ता सुनतिर थाहा छैन कता जान्छ, सुन भन्ने चिजबाट अचम्मको छ, कहाँ पुगेको छ मलाई थाहा छैन। मुलुक समृद्धतर्फ अगाडि बढिसकेको छ, मुलुकले एउटा कोशी ढुङ्गा पार गर्दैछ। अब यस्ता गाई जात्रा प्रदर्शनहरू गरेर, अरूका मानमर्दन गरेर, अरूलाई होच्याएर घरिघरि हामीलाई डिस्टर्ब गर्ने काम नगर्नुहोस्। हामी अगाडि बढिसकेका छौँ, अब कसैले रोक्नेवाला छैन। यदि त्यसो अलि अगाडिकै कुरा हो, एउटा सहमति खोज्ने बैठक बसेको रहेछ, अनि सहमति हुन सकेन, हाम्रो त हुँदैन अलि अगाडि नै। अनि होटेलबाट बाहिर निक्लेपछि अब भोलि बैठक बसौँ, आज सहमति हुन सकेन भनेपछि सबै आफ्नो हिसाबमा लागे। रामचन्द्र पौडेलजीलाई टोइलेट लागेको छ र रेस्टरुमतिर टोइलेटतिर जानुभएको छ पिसाब फेर्दै, अनि उहाँले एक्लै गुनगुनाउनु भएको छ।
अब आज पनि चाहिँ फेरि सहमति हुन सकेन, केही कुरामा टुङ्गोमा चाहिँ नि पुग्न सकिया छैन। अरू त ठिकै छ, बाहिर निक्लेपछि त्यो ऋषि धमलाले कटालो समातेर बताउनुहोस् भन्छ, बताउने कुरैको नहुने भयो। आज यो ऋषि धमलालाई कसरी छल्ने होला?
भने त ऋषि धमला नि त्यहीँ रहेछ, म यहीँ छु पौडेलजी, बताउनुहोस् भित्र तपाईँको सहमति के हो?
ए बाबा, पहिले यिनीहरू त कस्न देऊ, कसरी भन्ने? यो ऋषि धमलाले त हैरानी बनायो।
कमरेड प्रचण्ड पूर्व प्रधानमन्त्रीज्यू शीतल निवासबाट बाहिर निक्लिनु भएछ, त्यही भित्र के के बैठक थियो होला। बाहिर निक्लेर हेर्ने बित्तिकै सबैले पहिले ठोकिने ऋषि धमला नि, अनि यसो हेर्ने ऋषि धमला छैन, बडो अचम्म लाग्यो, ओहो आज ऋषि धमलालाई बिरामी भएर ज्वरो आएको छ कि क्या हो, बडो गजब भयो, बताउनु नपर्ने भयो, एकैटा ढोका खोलिहाल गइहाल्नु पर्यो भनेर हतार हतार ढोका खोलेर भित्र बसेर, भित्र बस्दा नि मक्ख परेर के सधैँ बताम मात्रै भन्ने, जनता जान्न चाहन्छ भन्ने, न माइक छ न केही छ, त्यत्तिकै प्रश्न मात्रै सोध्ने ऋषि धमला आज बडो चिल्लायो छलियो भनेर त पहिले नैदेखि भित्र बसिसकेको छ। फुल त म यहीँ छु कमरेड प्रचण्ड, पानी मुनि गए पनि ऋषि धमलाले छोड्दैन, बताउनुहोस् जताततै। काङ्ग्रेस पार्टीको अधिवेशन समाप्त भयो र अलि अगाडि लिन्छ मैले प्रसङ्गको लागि मात्रै। तीनचोटि निर्वाचन भयो, अनेक टेन्सन भइसकेपछि बिहान 4 बजे त्यत्रो निर्वाचनको दुनियाँ गुट उपगुट सकेर शेरबहादुर देउवाजी अहिले हाम्रो श्रीकृष्णजीले दमनजीले गरिसक्नुभयो, म चाहिँ प्रसङ्ग जोड्न चाहन्छु। यति गाह्रो भएर बिहान 4 बजे घरमा चाहिँ फोन गर्नुभएछ
मलाई बहुत थाकेको छु, यति गाह्रो भएको छ मलाई, सिन्दुरै सिन्दुर छ, मलाई माला छ, म कोही आए पनि बोल्दिनँ है, घरमा छिरिमिरी सुतिहाल्छु भन्नु आएर। त्यो सिएनएन बिबिसी यता कोही कोही पनि फोन गर्दैन, कोही नगर्दै भन्नु छिरिहाल्छु। ए टेन्सन पनि है।
भनेर झिसमिसमा बिहान 5:30 बजे गेटबाट घरबाट ठ्याक्क खोलेर छिर्ने बित्तिकै त त्यहीँ ऋषि धमला बताउनुहोस् देउबाजी चुनाव कसरी जित्नुभयो?
यहाँ भने यसले त हैरान कहाँबाट आएको यो मान्छे भनेर कसले छिराउनु भएको यसलाई?
अनि गेटको पालेले खै हजुर हामी आउँदा आइसक्नु भएको छ, हामीलाई त उहाँले भित्र छिराउनु।
No, no, that is fake. That is not Kathmandu, that is Kathmandu. How can you tell Mr. Trump? This is Kathmandu. कसरी भन्छु भनेको, औ किनभने काठमाडौँमा cat can do, but man cannot do भनेको बिरालोले चाहिँ दिशा गरेर पुर्छ अरे, But man cannot do, that's why this is Kathmandu भन्ने ट्रम्पले। अब बिमस्टेकको सम्मेलन पनि हुँदैछ।
भन्ने जनताको जुन सपना र अपेक्षा थियो, त्यो सपना र अपेक्षा 6 महिना हुँदै मने खाल्डामा पुरिएर, बलात्कारमा चेप्टेर, बाढी पहिरोमा बगेर जाने खतरा भएको हुनाले प्रधानमन्त्री कहिले बन्ने भन्दा पनि जनताको चाहिँ आक्रोश कहिले हामीमाथि खनिने खतरा भएको हुनाले अहिले म कतै बोल्या पनि छुइनँ। प्रधानमन्त्री प्यार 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 बोल्दै हुनुहुन्छ। मैले उहाँलाई भनेको छु, तपाईँ पनि धेरै प्यार प्यार नबोल्नुहोस्, म जस्तै चुपचाप बस्नुहोस्। लागे लाग म नि, नलागे प्रधानमन्त्रीको साटो म मेरो महल र दरबार छँदैछ, त्यहीँ लुकौँला। धन्यवाद।
है त।
बारम्बार भएको छ। बाबा जङ्गबहादुर राणाले लिएर आएको, जङ्गबहादुर राणाले लिएर आएको चाहिँ मुलुकी परिवर्तन गर्दा चाहिँ आज यो अवस्थामा हामी यति 140 वर्षपछि चाहिँ हामी 65-50 वर्षपछि मैले सबैलाई भनेको थिएँ, बाबा चाहिँ 46 सालमा प्रजातन्त्र आयो, 62-63मा त्यत्रो चाहिँ आन्दोलन भइसकेको थियो। माओवादीले 10 वर्ष जनयुद्ध सुरु गरेको थियो। बाबु चाहिँ हामीले मुलुकले हेर्ने चेन्ज गरिसकेका थियौँ। बाबु चाहिँ भन्नु कहाँबाट लोकतन्त्र आयो, कहाँबाट गणतन्त्र, कहाँबाट प्रजातन्त्र आयो तपाईँको? प्रजातन्त्र लोकतन्त्र गर्दा आएकै छ तपाईँको। कानुनी संशोधन भएको छ, कहाँबाट भर्खर चाहिँ बाबा मुलुकी संशोधन भर्खर गडबड भयो बाबा चाहिँ। मैले भनिसकेको थिएँ, बारम्बार भनेको छु। बलात्कारको घटना भइरहेको छ। हाम्रो त्यत्रो चाहिँ सुदूरपश्चिमदेखि सुदूर पूर्वदेखि सारा बलात्कारीहरू चाहिँ फाँसी दिने सजाय ल्याउनु पाउनु पछि जोसुकै मान्छेले चाहिँ बलात्कार गर्छ, जे गर्छ त्यसलाई चाहिँ गोली हान्ने कार्यक्रम ल्याउनु, मुलुकी संशोधन गर्नु अझ फाँसी तपाईँको त्यो ल्याउनुपर्छ भन्नुभयो। सबै दिदीभाइ दाजुभाइहरू हो, अरू कुरा के गरेको मान्छे टेन्सन भइसकेको छ। आजभोलि धेरै खानु पनि हुँदैन मलाई, बढी बेसी खानु म चाहिँ कोलेस्ट्रोल हाई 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 हाई। धन्यवाद। जय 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 जय।
अब म यहाँहरू समक्ष एकचोटि प्रचण्डको आवाज प्रस्तुत गरेर अनि केपी ओलीको लास्टमा गर्छु है, स्वीकार्नुहुन्छ? मा हामीले ठुल्ठुलो विद्रोह पनि गर्यौँ, ठुल्ठुलो क्रान्ति पनि फेरि हामीले गर्यौँ, तर क्रान्ति र विद्रोह गर्दा कहिलेकाहीँ केही कुरा टुट्ने हुँदो रहेछ। आज हामी धेरै विषयमा बहस गर्न त चाहन्नथ्यौँ, फेरि पत्रकार साथीहरूले यत्रो यो सिएनएनले लाइभै गर्ने जसरी यत्र धेरै क्यामेराहरू तेर्स्याएपछि त हामी भाषण गर्नेलाई पनि ठुलै ऊर्जा प्राप्त हुन्छ भन्ने पनि फेरि मलाई भयो। त्यसैले आज चाहिँ हामी यो विशेष कुरा गर्नु भन्दाखेरि नेपालमा चाहिँ जति पनि हाम्रो परिवर्तनका लागि कानुनहरू संशोधन हुन सकेका थिएनन्, त्यो चाहिँ अहिले समय सापेक्ष हामीले गरेर लिएर आयौँ भन्ने कुरा पनि भयो। अब नेपालमा धेरै सेलिब्रेटीहरू भए, अहिले सेलिब्रेटी कलाकारितामा मात्र हुँदो रहन्छ, पत्रकारितामा सेलिब्रेटी हुने, ब्याङ्कमा सेलिब्रेटी हुने, त्यसपछि राजनीतिमा पनि सेलिब्रेटी हुने। तर हाम्रो नेपालमा सबभन्दा बढी देश बिगारे चाहिँ राजनीतिक सेलिब्रेटीले भन्ने नै फेरि भयो। मैले त्यही भएर अस्ति मात्र एकजना सेलिब्रेटीलाई तपाईँ त ठुलै सेलिब्रेटी बन्न खोज्नुभयो नि भनेपछि उहाँको जागिरै पनि चट भयो। त्यसैले राजनीतिमा सेलिब्रेटी अलिकति फाप्दैन कि भन्ने पनि मलाई भएको छ। यति भन्दै धेरै कलाकार साथीहरूलाई समय दिनुपर्ने भएकोले फेरि मेरो रोल्पाबाट फोन आइसकेको छ, यत्रो वर्ष भयो गणतन्त्र आएको, कोही रोल्पामा त केही पनि भएको छैन भने चाहिँ त्यहाँ मिटिङमा जानुपर्छ। आजको हाइकमान्डको बैठक त्यहीँ हुन्छ। धन्यवाद ल पत्रकार साथीहरूलाई विशेष धन्यवाद। अब एकचोटि केपी ओलीको एउटा सानो गरेर म बिदा माग्छु है।
अब कुरा के छ भने साथीहरू, हामीले बहुमतको सरकार कायम गरेपछि जनतालाई राहत दिनुपर्छ भनेर अहिले घर घरमा करको व्यवस्था गरेका छौँ। जबसम्म जनताले कर तिर्छन् उनीहरूलाई भातभान्साको डर हुँदैन। मैले सबै साथीहरूलाई भन्ने गरेको छु, कर तिर्नुहोस्। हाम्रा मन्त्रीहरू, हाम्रा राज्य मन्त्रीहरू, हाम्रा सारा मानिसलाई हामीले करबाट तलब खुवाउनुपर्छ र कर जति तिर्नुहुन्छ त्यसमा भर ठुलो हुन्छ र हामीले देशलाई अगाडि बढाउन लाग्नुपर्छ। जोरपाटी बौद्धमा ठुल्ठुला पानी जहाजहरू कुदेका छन्। त्यसै गरी लिएर अहिले चाइनासँग उता अरू देशहरूसँग पनि सम्झौता भइसकेको छ। अब हामी चाहिँ जहाजै ल्याउन नसके पनि हामी उता हिन्द महासागरमा जहाज चलाउने हाम्रो कार्यक्रम भइसकेको छ, पैसा पठाइसकेको छ। केही समयपछि त जहाज यता आउँछ। धन्यवाद, धन्यवाद दिन्छु, धन्यवाद।
जनता जान्न चाहन्छन् अब तपाईँले कसरी यो कार्यक्रम गर्नुहुन्छ? आज त कोटको टाक लाउन बिर्सिनु भएछ नि। वार्ता र सहमति कहिले हुन्छ? कहिले? राष्ट्रिय सहमति, एकता आजको आवश्यकता। हाम्रा बीचमा हुनुहुन्छ, बीचमा कोही पनि हुनुहुन्न, हाम्रा बीचमा हुनुहुन्छ, टेलिफोनबाट संवाद भइरहेको छ, बीचमा कोही पनि छैन। 300 किलोमिटर टाढाबाट अन्तर्वार्ता लिइरहेको छ, हाम्रो बीचमा हुनुहुन्छ, बीचमा कोही पनि हुनुहुन्न। धन्यवाद है, thank you very much.
Sir हामी गरेका थियौँ, त्यसैले गरेको हो। सबभन्दा म धेरै कुरो ठुलो नि बोल्दिनँ, धेरै ठुलो पनि छैन, हाइट पनि सानो छ। हुन त अब जितुको नि हाइट धेरै अग्लो त होइन, ऊ प्रसिद्ध कमाएको छ अहिले, मभन्दा अलिक बढी कमाएको छ, किनभने ऊ अलिकति फरवर्ड पनि छ, म अलिक सुस्त पनि छु, त्यही भएर नि त्यस्तो भएको हो। यहाँ अब हाम्रो ऋषि दाईको कुरा गर्दा अलिकति बुढाको अचम्म, नाक पनि ठुलो, भोइस पनि ठुलो, हेर्नुहोस् हाइट पनि ठुलो, त्यही भएर होला उहाँले बोल्दाखेरि कनी कनी त्यो योगेश्वर अमात्यले गीत गाएको छ, जब सन्ध्या हुन्छ भनेर चाहिँ अनि तपाईँलाई यो के लाग्छ, कसरी यो तान्न हुन्छ उहाँले। अब यो कुरामा चाहिँ नि शेरबहादुर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र ऋषि धमलाको जम्का भेट भयो। उहाँले टक सोमा भन्नुहोस् अहिले यतिखेर तपाईँ के गरिरहनु भएछ, भलाइ कसो गर्नु के गर्नु भयो, तातो मुद्दा क्वेसन सोचौँ, यो बाबा राजनीति एकातिर सोचौँ, अरू कहाँ सामाजिक बोल्नु कसरी हुन्छ तातो त सम्म कष्टप्रद यातना र दुःख पाइयो कि गणतन्त्र आएपछि अहिले करले थिचिया छ हेर्नुहोस् है। त्यसभन्दा बढी चाहिँ यहाँ कानुन नियम धेरै बने, धेरै बनाइयो, तर त्यो कानुनले जनतालाई मात्र किन मिच्छ? आज चाहिँ बलात्कारीहरूलाई किन चाहिँ सजाय दिँदैन? दिन दहाडै बलात्कारी बढिरहेको छ। यो बलात्कारीको विषयमा चाहिँ नि किन संसदमा छलफल हुँदैन? के हास्य कलाकार र ऋषि धमलाले मात्र जिम्मा ल्याएको छ देशको सबै नियम कानुनको विषयमा चाहिँ बहस गर्नुको लागि? कि के हो? तपाईँको नाक र मेरो नाकले मात्र दिपक राजकीयले चाहिँ नि छक्का पन्जा बनाइदिने, छक्का पन्जामा देखाउने, त्यहाँ पनि अब उसले दिपक सरले त उठाउनु भएको छ कुराहरू, जस्तो पहिलो छक्का पन्जामा तपाईँको विदेशमा चाहिँ नि बस्ने, यता चाहिँ रमाउने, पैसा सिद्ध्याउने होइन, त्यो कुरो पनि उठान भएको छ। धेरै कुराहरू अब हास्य कलाकार र ऋषि धमला मात्र गर्ने हो भनेदेखि ऋषि धमला प्रधानमन्त्री हुनु पर्यो, हास्य कलाकार अरू मन्त्री भएर जानु पर्यो, देश समृद्ध चाहिँ बनिहाल्छ। हेर्नुहोस्, त्यही भएर बलात्कारीको विषयमा चाहिँ नि नियम कडाउनु पर्यो, त्यसमा चाहिँ मृत्युदण्डको सजाय जबसम्म नेपालमा हुँदैन तबसम्म बलात्कारी गर्दैन। धन्यवाद। जय गाई यात्रा।
यहाँ होइन रहेछ भने मलाई भन्नु न।
ठिक छ, यति ठिक छ।
कहिले रे रोइरहने?
के छ
म सुरु गर्न चाहन्छु। ऋषि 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 ए ऋषि धमला, ऋषि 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 ए ऋषि धमला, कहिलेसम्म रोइरहने हाम्री निर्मला, कहिलेसम्म रोइरहने हाम्री निर्मला। जसलाई पायो त्यसलाई थुनेर राख्ने, घुँडामा हान भन्दा छातीतिर ताक्ने, जति मन्त्री आए पनि सत्ता मात्रै चाख्ने, उखान टुक्काले थाक्दैन थाक्ने। ऋषि ए ऋषि ए ऋषि धमला, कहिलेसम्म रोइरहने हाम्री निर्मला। समृद्ध नेपालको त कुरो मात्रै ठुलो, घर बाहिर निस्क्यो भने जताततै दुलो। ओ ऋषि ओ ए ऋषि ए ऋषि धमला, कहिलेसम्म रोइरहने हाम्री निर्मला, कहिलेसम्म रोइरहने हाम्री निर्मला। Thank you very much.